मनहरि तिमिल्सिनाज्यू, कार्यक्रममा उपस्थित नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष तथा नेता राजेन्द्र पाण्डेज्यू, नेपाली कङ्ग्रेस नेकपा एमालेका सबै प्रतिनिधि साथीहरू र उपस्थित सबै अतिथिहरू र कार्यक्रममा सहभागी सम्पूर्ण साथीहरू, मभन्दा पहिला बोल्ने साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ र राजेन्द्रजीले पछिल्लो पटक बोल्दा समयको दबावको बारेमा पनि मेरो अवस्थाबारे पनि उहाँले राखि नै सक्नु भएको छ। उतापट्टिबाट मलाई खबर आइ नै राखेको छ छिटो आउनु पर्यो भनेर। यहाँ राजेन्द्रजीले भन्नुभयो आउन त उहाँ नै ढिलो आउनुभयो, उता पनि त्यही भन्ने स्थिति यहाँको कार्यक्रमले बन्यो। भनेपछि अप्ठ्यारो कति रहेछ भन्ने पक्कै पनि तपाईँहरू सबैले महसुस गर्नुभएकै होला। आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव तथा नेता कमरेड पुष्पलाल श्रेष्ठको जन्म जयन्ती, त्यसको अवसर पारेर गणतन्त्र अगाडि र पछाडिको नेपालको तुलनात्मक अध्ययनको यो पुस्तक लोकार्पण भएको छ। पुस्तकको बारेमा धेरै कुरा यहाँ राखिसकिएको छ र मैले अरू धेरै व्याख्या गर्न मैले आवश्यक र सम्भव दुईटै देखेको छैन। पूर्ववक्ता साथीहरूले र पछिल्लो पटक राजेन्द्रजीले धेरै महत्त्वपूर्ण कुराहरू पुस्तकबारे उल्लेख गरिसक्नु भएको छ। म त्यसलाई समर्थन गर्छु र यो पुस्तकलाई हाते पुस्तकको रूपमा अझ सजिलोसँग, किनकि आजभोलि मानिसहरू लामो लेख, लामो भाषण, लामा चिजहरू हेर्ने कसैलाई फुर्सद छैन। टिकटक हेर्ने बानी परेको छ सोसियल मिडियामा। यसो चाहिँ मोबाइल हेरेपछि तुरुन्तै 59 सेकेन्डभित्रैको समाचार हेर्ने बानी परेको छ। त्यहाँदेखि पाठकहरूको यो रुचिलाई पनि ध्यान दिएर यहाँ प्रस्तुत गरिएका विषयलाई त्यसरी नै टिकटककै शैलीमा प्रस्तुत गरियो भने अझ बढी पपुलर हुन्छ भन्ने मलाई लागेको छ। त्यो ठिक छ। मैले पछिल्लो पटक बालुवाटारमा हुँदा गणतन्त्र पहिले र गणतन्त्र पछिको विभिन्न क्षेत्रमा भएको विकासको केही तुलनात्मक विषयहरू राखेर विभिन्न सहकार्यमा अनि प्रतिनिधि सभामा प्रधानमन्त्रीको हैसियतले दिने स्टेटमेन्टहरूमा पनि मैले के विज्ञ साथीहरूको सल्लाह लिएर दिने गरेको थिएँ। यहाँहरूले सायद हेर्नुभयो होला। मैले गणतन्त्र स्थापनाको एक दशक भनेर गणतन्त्रको एक दशक नामक पुस्तक पनि प्रकाशित गरेको छु र त्यहाँ पनि त्यति बेलाको सापेक्षतामा तुलनात्मक अध्ययन गरेर चाहिँ गणतन्त्रले के के नयाँ दियो भन्ने कुरा त्यहाँ प्रस्तुत गर्न खोजिएको छ। तर यो साथीहरूले जसरी सामूहिक रूपमा शोधकर्ताका हैसियतले, लेखकका हैसियतले थुप्रै साथीहरू मिलेर अनुसन्धानमूलक तरिकाले शोध गर्नुभएको छ र सम्पादन गरेर यसलाई आधिकारिक बनाउने, विश्वसनीय बनाउने तपाईहरूले जे जमर्को गर्नुभएको छ, तपाईहरू सबै सम्पादकदेखि शोधकर्ता र लेखकहरू साँच्चै नै धन्यवादको पात्र हुनुहुन्छ। म मेरो तर्फबाट तपाईहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र आउने दिनमा अझै यस खालका रचना मार्फत एउटा सकारात्मक भाव पैदा गर्नको लागि तपाईहरूले पहल गरिराख्नुहुनेछ भन्ने विश्वास र शुभकामना पनि भन्न चाहन्छु। यहाँ अघि आइ नै सक्यो, आजभोलि एउटा फेसन जस्तो भएको छ। लामो साधना, धेरै अध्ययन, चिन्तन, मनन, दर्शन, विचार, सिद्धान्त, राजनीति, संस्कृति विविध विषयमा गहिरो अध्ययन र ज्ञानको बलबाट आन्दोलन सृष्टि गर्ने र एउटा युगान्तकारी परिवर्तन देशमा ल्याउने पार्टी र नेताहरूलाई गाली गर्ने संस्कृति बडो तल उत्रेर फेरि त्यस्ता मान्छेले जसको कुनै दार्शनिक आधार पनि छैन, जसको कुनै वैचारिक धरातल पनि छैन, जसको कुनै त्याग तपस्याको इतिहास पनि छैन, त्यस्ता मानिसहरूले जनतालाई बडो सजिलै भ्रमित पार्ने जुन परिस्थिति देखिएको छ, यो परिस्थितिमा एउटा सकारात्मक सोच अध्ययनलाई, विचारलाई, जीवन दर्शनलाई, संस्कृतिलाई, समाजलाई रूपान्तरणको निम्ति योगदानलाई सम्मान गर्ने संस्कृति, तथ्यलाई, तथ्याङ्कलाई, यथार्थलाई आत्मसात गर्ने सोच र संस्कृतिको विकास आजको आवश्यकता बन्न गएको छ। मलाई लाग्छ यो पुस्तकले निराशावादको व्यापार गर्ने अनि असन्तुष्टिको बजार फैल्याउने, पलायनको, देशभक्तिको होइन देश छोड्ने प्रवृत्तिलाई प्रोत्साहित गर्ने ती सबै प्रवृत्तिहरूलाई त्यसका विरुद्ध प्रतिवाद गर्नको लागि एउटा राम्रो हतियार यस खालका पुस्तकहरू हुन्छन् भन्ने मेरो विश्वास छ। र यसलाई हामीले आम युवाहरूको तहमा, आम नेपाली जनताको तहमा पुर्याउन र विमर्श गराउन जरुरी छ। कुनै पनि देशको विकास आफ्नो इतिहासप्रति गर्व गर्न सकेन भने, आफ्नो जाति, भाषा र संस्कृतिप्रति गर्व गर्न सकेन भने, आफूभित्र रहेका विविधतालाई सम्मान गर्न सकेन भने त्यो देश सफल हुन सक्दैन। हामीले सबै नेपालीहरू ती जुनसुकै जाति, धर्म, सम्प्रदायमा भए पनि, जुनसुकै क्षेत्र विशेषमा भए पनि, जुनसुकै भाषा बोल्ने भए पनि उनीहरूले समान आत्मसम्मान र पहिचान पाउनु पर्दछ। र नेपालमा लामो समयदेखि सामन्ती तन्त्र या निरङ्कुश तन्त्र या राजतन्त्र जे भने पनि बाट पीडित महिला, दलित, आदिवासी, पिछडिएका क्षेत्रका जनता, मजदुर, किसान, मधेसी, मुस्लिम, थारू लगायत सबैको पनि सम्मान, पहिचान र अधिकार प्राप्त हुन पर्यो। राज्य निर्माणमा भन्नको निम्ति नै हामीले लामो सङ्घर्ष र बलिदानको एउटा गाथा कोरेकै हो। आज मलाई अहिले अब समय छैन, मैले बढी भन्न सम्भवै छैन। मलाई गर्व छ नेपाली महिलाहरू जुनसुकै पार्टीबाट आए पनि मलाई गर्व लाग्छ, चाहे त्यो नेकपा एमालेबाट, नेपाली काङ्ग्रेसबाट, अरू दलबाट, जताबाट प्रतिनिधित्व भएर महिलाहरू आउँदा मलाई गर्व लाग्छ कि हामीले गरेको विद्रोहको औचित्य इतिहासमा प्रमाणित भएको छ। यदि हामीले त्यो विद्रोह नगरेको भए आज यो स्थिति हुने थिएन। कतिपय मानिसहरूलाई, कतिपय नेताहरूलाई यो कुरा स्वीकार्न मन लाग्दैन होला, लाग्दैन पनि। तर म के भन्छु भने कसैले स्वीकार गरे पनि कसैले स्वीकार नगरे पनि महिलाले पाएको अधिकारमा, दलितहरूले पाएको अधिकारमा, आदिवासी जनजाति या मधेसी, मुस्लिम, थारू सबैले पाएको अधिकारमा इतिहासले सम्मान गरि नै सकेको छ। यसलाई अब कसैले पछाडि फर्काउन सक्दैन। त्यहाँ हरेक महिला, दलित र उत्पीडित वर्ग र समुदायको पहिचान, आत्मसम्मान र अधिकारमा माओवादी कसैले बिर्साउन सक्ने नाम हुने छैन। त्यो विश्वास म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्यले भन्नुभयो गणतन्त्रप्रति पक्कै चिन्ता त प्रचण्डलाई नै बढी हुन्छ। ठिक भन्नुभयो तपाईँले। जसले धेरै रगत पसिना बगाएर जन्मायो जुन संस्था या विचार या संरचना, उसलाई सबभन्दा बढी चिन्ता, त्यसप्रति चासो, जवाबदेही हुन्छ नै। एउटा बच्चा जन्माउने आमालाई जति आफ्नो बच्चाप्रति अनुराग हुन्छ, अरूलाई त्यही स्तरको अनुभूति र अनुराग हुँदैन नै। त्यसकारण हामी अभियान चल्दा चल्दै गणतन्त्रमाथि प्रश्न उठेपछि हामी काठमाडौँ आउँछौँ। चैत्र 15 गते विशाल प्रदर्शन त्यत्तिकै गरिएको होइन। त्यसकारण मैले अब अरू धेरै कुरा भनिनँ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्र, यसका शोधकर्ता र लेखक, सम्पादक सबैलाई म आफ्नो तर्फबाट विशेष धन्यवाद दिँदै आउने दिनमा यस्ता सामग्रीहरू चाहिँ पस्कँदै जाने शुभकामना दिँदै र यहाँ साथीहरूले नेपाली कङ्ग्रेस, नेकपा एमाले, समाजवादीका तर्फबाट जे जति सुझावहरू राखिएका छन्, मलाई लाग्छ इमान्दारिता साथ राखिएका सुझाव छन्, चाहे परराष्ट्रसँग सम्बन्धित विषय होस् या अन्य स्थानीय तहको सरकारका कामसँग सम्बन्धित विषय होस्, तिनलाई पक्कै पनि ध्यान आउने दिनमा दिइनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। हामीले स्थानीय सरकारलाई कति प्रभावकारी बनाउन सकियो सकिएन समीक्षाको बेला आएको छ। हामीले संविधान कति राम्रोसम्म कार्यान्वयन गर्न सकियो सकिएन त्यसको पनि समीक्षा गर्नुपर्ने बेला आएको छ। हामी पहिला त समीक्षा गरौँ अनि त्यसपछि त्यसलाई संशोधन र परिमार्जनको प्रक्रियामा लैजाउँ भनेर मैले सबैतिर भनिराखेको छु। यसमा पनि सबै बुद्धिजीवी साथीहरूको ध्यान जाओस्, राजनीतिक दल नेता कार्यकर्ताको ध्यान जाओस् भन्ने अपिल गर्दै फेरि पनि धन्यवाद सहित म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।
धेरै धेरै धन्यवाद नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड पुष्पकमल दाहालज्यूलाई आजको यो समय र मन्तव्यका लागि।